आजको डिनर के हो यस्तो गन्टागुन्टी? के हो यसको नाम?
पास्ता।
पास्ता,
व्हाइट पास्ता बनाएको मैले।
पुस्ता पास्ता।
लु हाल, लु हाल, लु उठेर हाल।
यहाँनिर राखे नै हाल्नु।
यहाँ यता ल्याइदिन्छु म पोल्यो।
अब यस्तो यस्तो तिमीले खाने बेला टोइलेट जाने खाने अलिक के छ चपस्टिक।
त्यो दिनु त मलाई।
ल चपस्टिकले खाने हो कि
एउटा अर्कै कलर छ। ल
चपस्टिकले खाने हो कि केले खाने हो त यो?
व्हाइट पास्ता बनाएको मैले टमाटर नै हालेको छैन।
यो चिज छर्की माथिबाट
हाल चिज। किन थोरै खाएको?
यो यसको काम यो हो, यो हो। अब खाँदा पनि एकदम हिसाब गरेर केस्रा केस्रा खानुपर्ने स्थिति आएको छ। कपाल पर्ने, कहिले के पर्ने, कहिले काँडा पस्ने है। अस्ति माछाको काँडा पनि पसेको थियो। माछा काँडा चाहिँ मैले चिज हालेँ मैले यसरी।
यत्रो छ खाने है सर।
म यसलाई यसरी आजको स्पेसल युरोपियन चाहिने डिस हो यो होइन, पास्ता। अब कहिले चाइनिज डिस, चाहे कहिले नेपाली डिस, कहिले युरोपियन डिस, कहिले अच्छा के हो खोइ अब अहिले चेक गर्नु के यो चाहिँ पास्तामा डल्लाडुल्ली
खिचिएन छ। चिज राख्यो।
चिज राखेँ। फेरि अहिले थप्नुपर्छ नि अर्को, एकैचोटि खाने हो त त्यो।
टेस्ट कस्तो छ?
मिठो छ साथीभाइ हो।
राखिदिन्छु म। यसले खानु नि बरु सजिलो। एकपल्ट केलाई केलाई खान मिल्छ।
कपाल त परेको छैन होला। खाना पकाउने बेला टोपी ल्याइदिनु पऱ्यो। अब टोपी, कुक टोपी हुन्छ नि त्यस्तो, दिदीबहिनीले टोपी लाएर पकाउने। प्रायः होटलतिर त कुकहरूले टोपी लाउँछ नि त।
र पनि मैले कहिले काहीँ चाहिँ भेटेको छु। र
त्यो भएर दाजुभाइ दिदीबहिनी सबैले
हेर्नु देखेन अनि अलिक आफ्नो चाहिँ खासै देखेन के गर्नु
अब डबल वारमा किन्नु पर्ने मोबाइलकै लेटेस्ट वान।
के।
यस्तोबाट आफूले पनि खिच्छ, यता खाएको पनि खिच्छ कि डबल क्यामेरा भन्छ त्यसलाई। 60 ओभर पर्छ, 90। हो, हाल्ने हो यसरी, फेरि यसरी हाल्ने हो। फेरि यसलाई छर्किने हो। यो कति महँगो छ है यो चिज पनि है, 1100-1200 त्यो सानो डल्लाको। अनि यो त महँगो हो, भिटामिनवाला, लगभग 1100 पऱ्यो है यो चिजको, 1100-1200 पर्छ चिज क्या। कहाँबाट आयो कमिला?
के?
कमेला कुदिरहेको छ थालमा। कमेला उत्पादनमा प्रोटिन। मकै मिसाएको
किन?
मकै आयो क्या।
ठिक छैन? मिसाएको हुन्छ सबै कुरा भिटामिनको लागि। उसिनेको मकै हो, मैले त्यो माथि फेरि सिटी लगाइदिएको।
एकजना आएको छैन, आउँदैछ।
मकै एकदम राम्रो हो नि, सबै कुरा मिसाएको क्याप्सिकम, गाजर, थुप्रो थोरै मिसाएको छ, धनियाँ, बेजल पनि रोपेको थिएँ।